ल गाइजहरू, तपाईहरुलाई चाहिँ युरोपको यो विभिन्न यस्तै जस्तै एक्सकाभेटर, लोडर, फोर्कलिफ्ट, रोलरदेखि लिएर गएर अन्य हेभी इक्विपमेन्टहरूको बारेमा जानकारी दिने हैन, यहाँ आएर के कस्तो काम आउनुपर्छ भन्ने विषयमा जानकारी दिने क्रमको साथसाथै ड्राइभरहरूलाई पनि यहाँ आएर ड्राइभिङ गर्ने सिस्टमको बारेमा अनि हाइवेको बारेमा, विभिन्न सिटीहरूको बारेमा जानकारी दिने कुरा सँगसँगै तपाईहरुलाई अन्य मनोरञ्जनात्मक भिडियोहरू देखाउने सोच र अनि त्यस्तै गरेर यहाँका अन्य वनस्पति हैन र धेरै धेरै कुराहरूको बारेमा जानकारी गराउने क्रम सँगसँगै आज चाहिँ म तपाईहरुलाई लिएर जाँदैछु यहाँ समुद्रमा रहेका माछा र यहाँ माछा मारिने तरिकाको बारेमा पनि जानकारी गराउन गइरहेको छु। एकदम मनोरञ्जनात्मक हुनेछ यो भिडियो है। यो भिडियो तपाईहरुले पनि अन्तिमसम्म हेर्नुहोला। साथसाथै चाहिँ तपाईहरुको साथीहरू सामु सेयर गरेर पठाइदिनु होला र लाइक सब्सक्राइब गर्नुहोला र धेरैभन्दा धेरै जानकारी लिनुहोला भन्न गइरहेको छु। अब आजको हाम्रो भिडियो भनेको चाहिँ माछाको विषयमा जानकारी दिने हुनेछ, त्यसैले अब हामी जाँदैछौँ है त। ओके, क्लियर सकिन्छ।
10 तारिक सेलेरी आए त राम्रो हुन्थ्यो यार।
अब खै दिन्छु भनेपछि दिन्छ होला, त्यस्तो झुकाउनु नपर्ने।
यो सिधै के अरे पेट्रोल पम्प जाने हो?
कता पेट्रोल यहाँ अस्ति हामी डिजल हाल्ने ठाउँमा कि हो? तपाईँ र म गएर डिजल हाल्ने ठाउँमा
डिजेल होइन, ऊ ग्यास हाल्ने ठाउँमा।
के अरे डिजल भन्नु कहिलेकाहीँ त्यस्तै हो क्या, अलिक समस्या हुन्छ।
आज किरण दाइको पालो थियो। हो,
मेरो काम छ कि तपाईँ हो नि त माछा केलाउनुलाई माहिर त,
मेरो कम छ काम।
मेरो त्यो अलिअलि काम भयो। खिचिराख्नु ल, उता पनि देखाउनु माछाको जुम अलि जुम गर्नु न, त्यो जुम पनि गर्नु, त्यो माछाहरू चाहिँ हिँडिरहेको देखिन्छ। अब काटिदिनु, अब छ नि त्यो माछा। ल साथीहरू, समुद्रमा चाहिँ यसरी मारिन्छ। हेर्नुहोस् त माछा परिसक्यो है बल्छीमा। ल हेर्नु होला, ल तान्नुहोस् बाहिर तान्नुहोस्। ए यस्ता सिस्टमले माछा मारिन्छ। यो धेरै ठुलो छैन, यो चाहिँ 1 किलोको छ। 1 किलोको चाहिँ ट्याक्कै आएछ है। ल हेर्नुहोस्, पाखा लगाइसक्यो माछालाई। यही हो तरिका, सिस्टम। म
ब तैँले त।
आयो। ल आज चाहिँ हामीले यति माछा मार्न सफल भएका छौँ है। समुद्रका माछाका जातहरू यस्ता यस्ता छन्। ल हेर्नुहोस् साथीहरू, अब हामी चाहिँ रुम जान लाग्छौँ। ओह हेर्नु त अझै जिम्दो रहेछ। उफ चलिरह चलिरह, लास्टै ज्यालो हुँदो रहेछ समुद्र माछा त। ओहो यो त कति, 1 किलो त यही छ क्या हो। यो चाहिँ लाम्चो चेप गोलो खाले रहेछ कि, गोलो खालको रहेछ यो। दुई थरी रहेछ है माछा त, एउटा चेप्टोमा एउटा गोलो, यो चाहिँ फेरि छुट्टै खालको छ यो होइन होइन अनि ए हो, यिनीहरू सानो ठुलो रहेछ।
एउटै हो।
त्यहाँ अर्को
माछा छुन पनि कति रहर लागेको त यार, गज्याङ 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 छे।
गजङ गजङ होइन कि यहाँ यस्तो समुद्रको माछाको जातहरू चाहिँ कस्तो कस्तो हुँदो रहेछ होइन।
अर्को च्याप्टो छ नि एउटा। अब यो च्याप्टो हो।
यो चाहिँ चेप्टो खालको, ए दामी छ है। ए ल भनेपछि यस्तो यस्तो रहेछ,
ऊ आयो दाँत कसैले।
ल ठिक छ, सजिलो भइरहेको होइन त।
हजुर।
हाम्रो कमल भाइ फेरि माछा केलाउनु भनेपछि लास्टै मायुर यार, माने कि मैले माने, यस्तो मजाको मान्छे हो नि। ल ठिक छ, ए ल ल ल ल ल तपाईँ केलाउने मात्रै काम गर्नु, माछा समुद्र माछा त म मारिहाल्छु नि, केही टेन्सनै लिनु पर्दैन। हात काट्ला हात काट्ला अलिक जोगिने हुन त तपाईँ अब यो एकदम माछाको यो केलाउनुलाई त एकदम एक्सपर्ट मान्छे हो, त्यही पनि फेरि त्यहाँ चिप्ले जस्तो लगाएर भने। ल साथीहरू, समुद्रमा पाइने माछाहरूमध्ये चाहिँ हामीले होइन आज यो दुईवटा जातका माछा चाहिँ मार्न सफल भएका छौँ है। एउटा चेप्टो खालको छ होइन, अर्को गोलो खालको अहिले पनि हामीले देखाइसकेका छौँ। र आउँदा दिनहरूमा फेरि फेरि पनि अरू अन्य नयाँ नयाँ जातका माछाहरू भेटियो भने तपाईँहरूलाई हामीले चाहिँ देखाउनेछौँ होइन। र आजको माछामा चाहिँ फुल पनि टन्नै भएको छ है। अब यो चारवटा केलाउँदाखेरि यति फुल आयो भने अब यहाँ अझै थुप्रै छ, कति आज हामीले 15वटा मार्न सफल भएर रहेछौँ। र यस्तै यस्तै एकदम रमाइला रमाइला भिडियोहरू हेर्नको लागि चाहिँ तपाईँहरूले नछुटाउनु होला र मेरो अर्को भिडियोलाई पनि तपाईँहरूले चाहिँ नछुटाइकन हेर्नु अनि इन्जोय लिनु होला है भन्न चाहिँ चाहन्छु हजुरहरूलाई है त।